सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ कृष्ण महायज्ञ प्रसङ्गबाट। श्री हनुमान मन्दिर परिवारले आगामी माघ 27 गते धनुषाको जनकपुर 16 स्थित 52 बिघामा एक श्री कृष्ण लीला महायज्ञको आयोजना गर्ने भएको छ। श्री श्री 108 श्री हनुमान मन्दिर परिवारले 52 बिघामा शनिबार एक पत्रकार सम्मेलन गरेर उक्त महायज्ञको तयारीमा आफूहरू तीव्र गतिले जुटिरहेको जानकारी दिएको छ। संस्थाका पुजारी राम बालक दासले एक दशकपछि जनकपुरको 52 बिघामा उदाहरणीय र भव्य महायज्ञको आयोजना हुन लागेको बताए। महायज्ञ अवधिभरि सो हवन कुण्डमा नेपाल तथा भारतबाट आएका साधु सन्तहरूद्वारा हवन सहित भजन कीर्तन हुने समेत उनले बताए। उपमहानगरपालिका 19 का वडा सदस्य रामजीवन मण्डलले देश र समाजमा हिन्दुत्व कायम र धर्मप्रति आस्था जगाउने उद्देश्यले सो महायज्ञको आयोजना गर्न लागेको बताए। उक्त महायज्ञको तयारीमा जुटेका अधिवक्ता कृष्ण कुमार झाले भने, हामी महायज्ञको तयारीमा जुटिरहेका छौँ। स्थानीय सरकारले खानेपानी, शौचालय र सरसफाइमा र नेपाल प्रहरीले सुरक्षामा साथ दिन आग्रह गरेका छन्। सो मन्दिरका पुजारी राम बालक दासले सो महायज्ञमा विभिन्न देवी देवताको 111 सहित 121 मूर्ति राख्ने जानकारी समेत दिए। विश्व शान्ति, एकता, मेलमिलाप तथा भ्रातृत्व लागि यस महायज्ञको आयोजना गरिएको आयोजक पक्षले जानकारी गराए।
रहती एगो बिचला छोड़ कऽ, बिचला है मेन हवन कुंड, ताहिके बाद में 11 गो हवन कुंड है।
खर्चा तऽ ये यज्ञ सबमे जतेक करतै तते हो सकैए, लेकिन एहि लए हमरा सबके जेना बुझा रहल है कि 15 से 10 लाख के बीच में एहि लए जे खर्चा हो जेतै। खर्चा गाँव घर से सब गोरा कुछ कुछ चंदो उठेने है और कुछ कतौ से अब कोई जब बड़का दानी होते से देने है और बाबा अपना तरफ से सेहो बहुत लगानी में केने है।
सरकारी तौर से
अभी तक कोनो एहन है सके का नहीं।
महाविष्णु।
रुकु, रुकु।
मिलऽ वाला है लेकिन मिलल नहीं।
लेकिन मेरो साहेब आबि कऽ से चलिए।
यसै पत्रकार सम्मेलन मार्फत निमन्त्रणा समेत दिएको बताए। उक्त महायज्ञलाई सम्पन्न गर्नको लागि आर्थिक स्रोत कसरी जुटाउनुहुन्छ भनेर गरेको सञ्चारकर्मीको प्रश्नको जवाफमा पुजारी दासले भने, लगभग 10 देखि 15 लाखसम्म हुने खर्चमा केही पैसा हामीले स्थानीयसँग चन्दा र केही पैसा स्थानीय सरकारले सहयोग गर्ने आश्वासन दिएको छ। बाँकी पैसा पुजारी दासले आफै खर्च गर्ने बताए। मन्दिरमा अवस्थित भगवान श्री हनुमान मन्दिरको मूर्तिको प्राण प्रतिष्ठाको अवसर पारेर आयोजना हुने सो महायज्ञ फागुन 8 गतेसम्म सञ्चालन हुने पुजारी श्री रामबालक दासजीले बताए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संहिताको सफल कार्यान्वयनका लागि आफूहरू गम्भीर नै भएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष ओलीले जनकपुरधाम विमानस्थलमा आज आयोजना गरिएको पत्रकार सम्मेलनमा संहिताको सफल कार्यान्वयनका लागि प्रहरीका निजामती ऐन बाधक नभएको स्पष्ट पार्नुभयो। उहाँले संविधानले तीन तहका सरकारको परिकल्पना गरेको बताउँदै स्थानीय तहसँग भएको 15 बेडको अस्पताललाई प्रदेश सरकारले खोसेर आफ्नो मातहतमा ल्याएर स्थानीय तहको अधिकारमाथि हस्तक्षेप गरेको दावी गर्दै मुलुकमा भएको प्रहरीमाथि राजनीतिक हस्तक्षेप गर्ने काम भएको बताउँदै प्रदेशसँग प्रहरी भयो भने के होला भनी प्रश्न गर्नुभयो। उहाँले प्रदेश सरकारले आफ्नो मान्छेलाई प्रहरीमा भर्ना गर्नका लागि मात्र प्रहरी समायोजनको कुरा गरेको बताउँदै प्रदेश सरकारले जनतालाई विकास निर्माण, सेवा प्रवाह तथा सुशासन मार्फत परिवर्तन हुने गरी काम गरेको खण्डमा संहिता आफै बलियो हुने बताउनुभयो। पूर्व प्रधानमन्त्री ओलीले प्रदेश सरकारले अहिलेकै अवस्थामा प्रहरीको दुरुपयोग गर्न थालेको बताउँदै प्रदेशसँग प्रहरी भएको खण्ड के गर्ला सहजै अनुमान गर्न सकिन्छ भन्दै प्रहरीलाई स्वतन्त्र र आफ्नै तरिकाले चल्न दिने संगठनको रूपमा रहन दिनुपर्दछ भन्नुभयो। उहाँले प्रदेश सरकारका कतिपय मन्त्रीहरूले केवल झण्डा हलाएर हिँड्नु गरेको आरोप लगाउँदै संहिताको अनुभूति गराउने गरी सही ढंगले काम गर्न नसकेको बताउँदै सरकारको कामकाज सफल, स्वच्छ तथा पारदर्शी रूपमा हुन नसकेको दावी गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिंसा दोहोरिन नदिने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गर्नुपर्ने बताएका छन्। उनले टीआरसीसँग सम्बन्धित विधेयकको मस्यौदामा केही कुराहरू नमिलेकाले मिल्न बाँकी कुरा सबै मिलाएर पारित गर्नुपर्ने बताए।
उनले पीडितहरूले न्याय पाउने, पीडित केन्द्रित कानून बनाउनु पर्ने, अन्तर्राष्ट्रिय स्तरमा स्वीकार्य हुने सर्वोच्च अदालतको फैसलालाई ध्यान दिएर विधेयक पारित गर्नुपर्ने बताए। उनले मानवता विरुद्धका जघन्य अपराधहरूमा छुट नहुने गरी र दण्डहीनता नहुने तथा फेरि नेपालमा हिंसा कहिले नहोस् भन्ने ढंगले समाधान गर्नुपर्ने बताए। पत्रकार सम्मेलनपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली महोत्तरीमा आयोजना गरिएको पार्टीका कार्यक्रममा सरिक हुनका लागि महोत्तरी जानुभएको छ। पत्रकार सम्मेलनमा नेकपा एमालेका सचिव रघुवीर महासेठ, प्रतिनिधि सभाका सदस्य ज्वाला कुमारी शाह, जुली कुमारी महतो, प्रदेश सभाका सदस्य दिपेन्द्र ठाकुर सहितका नेताहरूको उपस्थिति रहेका थिए। मध्य प्रदेशका महोत्तरी, धनुषा र सर्लाही जिल्लाका स्थानीय तह सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको उपस्थितिमा ती तीन जिल्लाका 47 स्थानीय तहका प्रमुख र कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले आइतबार समझदारी पत्रमा हस्ताक्षर समेत गरे। सो अवसरमा मन्त्री भण्डारीले भने, स्थानीय तह सेवा प्रवाहको सबैभन्दा प्रभावकारी सरकार हुन्। संविधानमा व्यवस्था भएको जनताको रोजगारी सम्बन्धी हक कार्यान्वयन गर्न र जनतालाई रोजगारी तथा स्वतः स्वास्थ्य सेवा सम्बन्धी न्यूनतम अधिकार सुनिश्चित गर्न स्थानीय तहहरूले सामाजिक सुरक्षा कोषसँग समझदारी गरेर अघि बढेको छ। कोषबाट प्रवाह हुने सेवा सुविधाको दायरा फराकिलो पार्न लगायतमा कानुनी र व्यावहारिक समस्या समाधान गर्नुपर्ने छ भने त्यसका लागि मन्त्रालय तयार छ। उनले कोषको दायरा फराकिलो पार्न जनकपुर क्षेत्रमा कोषको सम्पर्क कार्यालय तत्काल स्थापना गर्न लागि जानकारी दिए। कोषमा स्थानीय तहको प्रतिनिधित्व बढिरहेको छ। कोषमा स्थानीय तहको प्रतिनिधित्वको व्यवस्था छैन। अब कानुनमा संशोधन गरेर न गाउँपालिका महासंघ र नगरपालिका संघको पनि प्रतिनिधित्व रहने व्यवस्था गर्नुपर्नेछ। मन्त्री भण्डारीले भने, कोषका अनुसार सम्झौता बमोजिम कृषि, निर्माण, यातायात र घरेलु श्रमिक सहित स्वरोजगार व्यक्तिले सरकारले तोकेको आधारभूत पारिश्रमिक 10,820 को 11% हुन आउने रु 1,190 मासिक रूपमा योगदान गर्नुपर्छ। यसमा स्थानीय तहले उक्त रकमको 9.37% अर्थात् रु 1,013 को योगदान गर्नेछन्। यसबाट विभिन्न योजनामा श्रमिकले सुविधा पाउनेछन्। औषध उपचार, स्वास्थ्य र सुरक्षित मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्धावस्था सुरक्षा योजना अन्तर्गतले योगदानकर्ताले सुविधा पाउनेछन्। राजमार्ग निर्माणमा ढिलासुस्ती गरेको भन्दै मिर्चैयाका स्थानीय आन्दोलित बनेका छन्। मिर्चैया स्थित कटारी चोकमा स्थानीयहरू बिहानैदेखि सडक अवरुद्ध पारेका छन्। सिराहाको कमलादेखि सप्तरीको कञ्चनपुरसम्म 87 किलोमिटरको 4 लेन सडक चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ ग्रुपले निर्माण गरिरहेको छ। उसले निर्माणमा ढिलाइ गर्दा र सडकमा पानी समेत छर्कन आनाकानी गर्दा स्थानीय आजित बनेका छन्। यसकारण उनीहरू पटक पटक आन्दोलन गर्दै आएका छन्, तर सुनवाई भएको छैन। मिर्चैयामा यथाशीघ्र कालो पत्रे गर्नुपर्ने स्थानीयको माग छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल टेलिकमको सेवाको गुणस्तरमा सुधार ल्याउन निर्देशन दिएकी छिन्। सोमबार नेपाल टेलिकमको 20औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले सेवा सुधार गर्न निर्देशन दिएकी हुन्। मन्त्री शर्माले भनिन्, हामीले अघि सारेका सेवा प्रवाहमा सुधार र आय वृद्धिका कार्य योजनाहरूको प्रगतिको पनि स्मरण र मूल्याङ्कन गर्ने बेला हो। हासिल हुन नसकेको बाँकी उपलब्धिको कारण पहिल्यै कमी कमजोरीमा सुधार गरी थप कार्य योजना र ऊर्जाका साथ एकताबद्ध भएर अगाडि बढ्न आवश्यक छ। टेलिकमले सञ्चालनमा ल्याएको नमस्ते पे मोबाइल वालेटको व्यापारमा थप गृह कार्य गर्न निर्देशन दिइन्। उनले सरकारको डिजिटल नेपालको अवधारणा कार्यान्वयन गर्न अप्टिकल फाइबर विस्तार गरी सूचना महामार्ग निर्माण गर्न, मुलुकका सबै क्षेत्रमा दूरसञ्चार सेवाको पहुँच र गुणस्तर वृद्धि गर्नेतर्फ कम्पनीका कार्यक्रमहरू लक्षित रहेको बताइन्। आर्थिक समाचार। आफू सरकारमा आएपछि अर्थतन्त्रमा सुधार आउन थालेको छ। अहिले सबै सूचक सकारात्मक रहेको दावी गर्ने निवर्तमान सरकारले गत आर्थिक वर्षको माघ 19 सम्ममा भएको पुँजीगत खर्च जति पनि चालु आर्थिक वर्षको सोही अवधिमा गर्न सकेको छैन। हरेक वर्ष पुँजीगत खर्च गर्न नसक्ने र आर्थिक वर्षको अन्त्यमा हतारमा जथाभावी खर्च गर्ने प्रवृत्ति रोक्न नसकेको मात्र होइन, उल्टो बढ्दो र बढ्दो छ। खर्च गर्न नसक्ने बजेट राखेर सरकारले अर्थतन्त्रमाथि नै खेलवाड गरिरहेकोले अब विकल्प खोज्नै पर्ने अवस्था देखिएको छ। सरकारले राजस्व उठाउँछ, त्यो राजस्व कर्मचारी, सेना, प्रहरी आदिका लागि खर्च गर्छ र यसबाट बाँकी रहेको रकम पुँजीगत खर्चका लागि विनियोजन गर्छ। त्यस्तै विदेशी ऋण पनि पुँजीगत खर्चकै लागि लिइन्छ। यतापि सरकारले अहिले विदेशी ऋण उठाएर कर्मचारीलाई तलब खुवाइरहेको बताइन्छ। कुनै पनि मुलुकको सार्वजनिक वित्त त्यति बेला स्वास्थ्य हुन्छ जति बेला उसले राजस्वको परिचालन पुँजीगत खर्चका लागि खर्च र यस्तो खर्चले पूर्वाधार निर्माणको काम हुन्छ। वैदेशिक ऋण पनि त्यति बेला मात्रै उपयुक्त हुन्छ जति बेला यसले पुँजी निर्माण गर्न मद्दत गर्छ। तर अहिले नेपालको बजेट बनोट र खर्च प्रवृत्ति यस्तो देखिँदैन। पहिलो त चालु खर्चका लागि अत्यधिक बजेट विनियोजन हुन्छ। पुँजीगत खर्चका लागि त्यसको अनुपातमा ज्यादा कम रकम विनियोजन गरिन्छ, त्यो रकम पनि खर्च हुँदैन। त्यसैले सरकारले आफ्नो पूरा क्षमता पुँजीगत खर्च होस् भन्नेमा लगाउनुपर्छ। यसो गर्न दशकौंदेखि सरकार असफल हुन्छ भने त्यसले पुँजीगत बजेटको स्थान नै रोक्नुपर्छ। सरकारले पुँजीगत बजेट नै विनियोजन नगर्ने हो भने बरु विकास निर्माणले गति लिन सक्छ। वास्तवमा सरकारको खर्च गर्ने शैली नै अर्थतन्त्रको बाधक बनेको छ भनी सकिन्छ। त्यसैले पुँजीगत बजेट रोक्नु पनि एउटा नयाँ प्रयोग हुन्छ। पुँजीगत बजेट रोकेपछि कर उठाउन बन्द हुन्छ। सरकारले विकास निर्माणकै नाममा चर्को कर उठाउने गरेको हो। अहिले जनताले विश्वमै चर्को कर तिर्नु परिरहेको छ। यो कर बन्द हुन साथ जनताको सम्पत्ति बचत हुन्छ। स्थानीय सरकार जनताप्रति बढी उत्तरदायी हुँदा बजेटको दुरुपयोग कम हुन सक्छ। यस्ता आयोजनाको काममा स्थानीय जनताले नै रेखदेख गर्न सक्छन्। सरकारले पुँजीगत बजेट बनाउने हो भने विदेशी ऋणको चर्को भार पनि कम हुन्छ। ऋण ल्याउन विदेशसँग सहमति वा सम्झौता सङ्घ सरकारले गर्नुपर्छ, तर त्यो सहयोग रकम सिधै स्थानीय सरकारलाई उपलब्ध गराउने व्यवस्था हुनुपर्छ। अहिले वैदेशिक ऋणको सही परिचालन हुन सकेको छैन र यसको भार नेपालीको टाउकोमा बढ्दो छ। ऋण तिर्नकै लागि कर बढी उठाउनु परेको अवस्था पनि छ। त्यसैले यी सबै कुरा रोक्न सकिन्छ। यदि सङ्घ सरकारले पुँजीगत बजेट नै विनियोजन गर्दैन भने विदेशी ऋण लिँदा सस्तो ब्याजमा लिने र आयोजनाहरूसँग बढी ब्याज लिने गरेर सरकारले कमिसन खाइरहेको छ। यसलाई रोक्न पनि पुँजीगत बजेट हटाइदिए हुन्छ। सरकारले लक्ष्य र योजना अनुसार खर्च गर्न नसक्ने हो भने त्यस्तो कार्यक्रम नराख्दा नै उत्तम हुन्छ। अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा आइतबार बङ्गलादेशको सीमा नजिकै लडाईँ भएको छ। सहायता एजेन्सी डाक्टर्स विदआउट बोर्डर्स MSF ले कक्स बजारमा आफ्नो चिकित्सकले बङ्गलादेश म्यानमार सीमामा लडाईँपछि ठूलो संख्यामा बिरामी आएको बताएको छ। आइतबार साँझ 17 बिरामीलाई कुटपालोङ अस्पतालमा भर्ना गरिएको MSF ले बताएको छ। उसले बिरामीहरूको राष्ट्रियताका बारेमा थप जानकारी दिएको छैन। बङ्गलादेशका गृहमन्त्री असदुज्जमान खानले छिमेकी म्यानमारको अशान्त रखाइन राज्यका कम्तीमा 14 सीमा अधिकारी विद्रोही अराकान सेना एएका लडाकु अगाडि बढ्नु अघि आत्मरक्षाका लागि आफूहरूको क्षेत्रमा प्रवेश गरेको बताए। यतापि बङ्गलादेशको निजी प्रसारक च्यानलले सीमा रक्षाको संख्या धेरै भएको बताएको छ। च्यानलले कम्तीमा 66 जना अधिकारीले शरण मागेको र तीमध्ये 10 जना घाइते भएको बताएको छ। सन् 2021 को सैन्य विद्रोहपछि एए लडाकुहरूले ठूलो स्तरको युद्धविराम भङ्ग गरिसँगै बङ्गलादेशसँगको 270 किलोमिटरको सीमा र उत्तरमा छिमेकी भारत नजिकै म्यानमारका केही भागमा नोभेम्बरपछि लगातार झडप भएका छन्। बङ्गलादेशी र भारतीय सीमा नजिकैका क्षेत्रहरूमा उक्त युद्धविराम लागू हुँदैन। हाम्रो सीमामा प्रवेश गर्ने जो कोहीलाई हिरासतमा लिनेछौँ र म्यानमारलाई सुम्पिनेछौँ, उनले भने। बङ्गलादेशमा पहिलादेखि नै करिब 10 लाख रोहिङ्ग्या शरणार्थी छन्। उनीहरूलाई सन् 2017 मा सैन्य कारबाहीमा म्यानमारबाट लखेटिएको थियो। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले प्यालेस्टाइनी समस्याको समाधान र मध्यपूर्वमा सुरक्षा र स्थिरताको आह्वान गरेका छन्। फ्रान्सका युरोप तथा विदेशी मामिला मन्त्री स्टेफेन सेजोर्नसँग कायम कायरोमा भएको बैठकमा सिसीले यो टिप्पणी गरेका हुन्। समस्या समाधानका लागि दुई राज्यबीच समाधानलाई पुनर्जीवन दिने सम्झौता हुन आवश्यक रहेको बताए। उक्त बैठकले गाजापट्टीमा युद्धविराम गर्न र गाजाका जनताले भोग्दै आएको गम्भीर मानवीय विपत्तिको अन्त्य गर्न मानवीय सहायता र राहतमा पहुँच प्रदान गर्न केन्द्रित भएको बताएको छ। वार्ताले सान्दर्भिक अन्तर्राष्ट्रिय संकल्पको कार्यान्वयनका सम्बन्धमा अन्तर्राष्ट्रिय समुदायको जिम्मेवारी वहन गर्नुपर्ने आवश्यकतामा पनि जोड दिएको छ। फ्रान्सेली मन्त्रीले इजिप्टसँग अस्थायी युद्धविराम र बन्दीको आदान प्रदानको लागि समन्वय गर्न आफ्नो देशका प्रतिबद्धता जनाए। दुई देशले द्वन्द्वको विस्तार रोक्न महत्त्वपूर्ण रहेको बताए। दुवै पक्षले प्यालेस्टाइनीलाई आफ्नो भूमिबाट व्यवस्थापन गर्न कुनै नीति स्पष्ट रूपमा अस्वीकार गर्न बताए। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नु टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।